नमस्कार। व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी 2 नम्बर प्रदेशको बारेमा चर्चा गर्छौँ। 2 नम्बर प्रदेशको 8वटा जिल्ला यतिखेर कोरोनाको उच्च जोखिममा छन् भन्ने खबरहरू प्राप्त भइरहेको छ र 8वटा जिल्लाका गतिविधिहरू कोरोना सुरक्षाका लागि लापरवाहीको केन्द्रबिन्दु बन्दै गएको हो कि भन्ने शङ्काहरू थप बढ्दै गएको छ। कुनै समयमा हटस्टप स्पट भनेर चिनिएको र हट स्पट बनेको पर्सा जिल्ला र त्यसमाथि पनि औद्योगिक नगरी वीरगञ्ज यतिखेर झनै लापरवाहीको केन्द्रबिन्दु बनिरहेको छ। त्यसैले आज हामी कुराकानी गर्न गइरहेका छौँ पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी अस्मान तामाङसँग। प्रमुख जिल्ला अधिकारीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद मित्र।
यो हामीले खबर प्राप्त गरेको कुरा सही हो कि होइन कि तराईका प्राय 8 जिल्ला, 2 नम्बर प्रदेशका 8 जिल्लामा अहिले कोरोनाको जोखिम को चाहिँ एकदम न्यूनीकरण भएको हो कि अथवा लापरवाही बढेको हो कि त्यहाँ सरकारी कार्यालयदेखि लिएर सर्वसाधारणले पनि त्यो यो सुरक्षाका उपायहरू नलाउने, मास्क नलाउने, सेनिटाइजर प्रयोग नगर्ने, भिडभाडमा हिँड्ने छ, के हो यथार्थ? पछिल्लो जानकारी गराउन।
यो कोभिडको अवस्थामा वीरगञ्जलाई हेर्ने हो भने हामीसँग अधिकतम परीक्षण भएको छ। म अलिकति सिनारी बताउन चाहन्छु। 28,961 जनाको हामीले RT-PCR गरेका छौँ। त्यसमध्ये 3,054 जना सङ्क्रमित छ। ती 3,054 मध्ये 53 जनाको दुःखद निधन भएको छ। 2,920 जना हाम्रो रिकभरी भएर जानुभएको छ र अहिले अस्पतालमा जम्मा 3 जना हुनुहुन्छ र विभिन्न होम आइसोलेसनमा 78 जना रहेको छ। यो डेटा कसले हेर्ने हो भने हामी सुरुवातको बिन्दुबाट हेर्नुपर्छ। जस्तो चैत्रको 10 गतेबाट सुरु भएर साउनको 1 गतेसम्म आउँदा 156 जना सङ्क्रमित भएको थियो। त्यसपछि साउनको 8 गते 7 गते एकजनाको मृत्यु भएको र साउनको 8 गतेबाट भाद्रको 8 गतेसम्म आउँदा 2020 जना सङ्क्रमित भएको थियो र अहिले 2020बाट करिब 3 महिनाको सङ्क्रमणलाई हेर्ने हो भने हामी 3054 करिब करिब 1034 जना मात्रै 3 महिनामा सङ्क्रमित भएको अवस्था छ। यो तथ्यबाट हामी के भन्न सक्छौँ भने कोभिड एकदम नियन्त्रण उन्मुख छ, नम्बर 1। दोस्रो नम्बरमा जब नेपाल सरकारले सबै असोज 1 गतेबाट सम्पूर्ण सरकारी कार्यालयहरू खुला गर्यो र मेरो आफ्नै कार्यालय पनि खुला भयो र यहाँ करिब दिनको 400 जना चाहिँ दैनिक हाम्रो सेवाग्राही आइरहनु भएको छ र ती सेवाग्राहीसँग चाहिँ कोभिड हामीले फेला परेनौँ, किनकि यहाँ जति पनि मेरो स्टाफहरू छन् ती स्टाफको एकपटक अलिक सस्पेक्टेड भएर टेस्ट गरेको थियो, त्यो टेस्टमा पनि नेगेटिभ आयो भनेपछि मेरो स्टाफहरू जोगिनु भनेको करिब करिब चाहिँ कोभिड अर्को चाहिँ नियन्त्रणात्मक अवस्था हो। यो मात्रै होइन, बढी सेवा प्रवाह हुने मालपोत कार्यालय, त्यसपछि नापी कार्यालय, यातायात कार्यालय, यी सबैमा हेर्ने हो भने पनि कोभिडको सङ्क्रमण भएको अवस्था छैन। योबाट पनि कोभिड नियन्त्रण उन्मुख अवस्था छ। तेस्रो पोइन्टमा हेर्ने हो भने हाम्रो
भनेपछि प्रमुख जिल्ला अधिकारीज्यू, भनेपछि हामीले यसरी बुझ्दा हुन्छ कि अब पर्सा जिल्ला कोभिड मुक्त भयो, पर्सा जिल्लामा कोभिडको सङ्क्रमण न्यून भयो, नियन्त्रण भयो भनेर बुझ्दा हुने भएको हो।
ठ्याक्कै हजुरले म पछिल्लो डेटा हेर्ने हो भने हाम्रो जुन नेपाल सरकारले दिएको सस्पेक्टेड र सिम्टोमेटिकको मात्रै स्याम्पल टेस्ट गर्ने र त्यसको मात्रै परीक्षण गरिएको अवस्थामा पनि हिजो मात्रै हेर्ने हो भने 96 जनामा 3 जना मात्रै हाम्रो सङ्क्रमित भएको अवस्था छ। 96मा इन टोटल 6 जना भएको अवस्था छ। यो अवस्थाले पनि के देखाउँछ भने सङ्क्रमित जो सस्पेक्टेड मान्छे छ, सस्पेक्टेडको टेस्टमा पनि कोभिडको सङ्ख्या एकदम कम छ। र अर्को कुरा यो हामीले कट अफ भ्यालुमा चाहिँ रिपोर्ट दिएका छौँ र कट अफ भ्यालु हेर्ने हो भने त्यसको 24 भन्दा माथि वा 30 भन्दा माथि कट अफ भ्यालु छ, जसले कम्युनिटी स्प्रेड गर्न सक्दैन। यद्यपि यति भन्दा भन्दै पनि पछिल्लो समयमा हाम्रो के चाहिँ एउटा तपाईँले भनेको सत्य हो भने जुन हाम्रो हेल्थप्रतिको जुन सचेत थियो, जुन मास्क लाउने हाम्रो जुन प्रविधि थियो, त्यो नो मास्क नो मुभमेन्टको प्रविधि हामीसँग 80% पुगेको अवस्था थियो भने अहिले एकदम कम भएर सीमित मान्छेहरू मात्रै मास्क लाउने प्रविधिको विकास भएको छ। यसले कहाँ कहाँ जोखिमताको चाहिँ निम्त्याउने अवस्था छ भने अर्को चाहिँ जुन विद्यालयहरू खोलेको छ, विद्यालयहरू खोल्ने क्रममा छ, यसले पनि कता कता जोखिमको बढी विश्लेषण गर्न सकिन्छ। बोर्डर नाका मङ्सिर 30 भने पनि हाम्रो मूल शङ्कराचार्य गेटबाट आवत जावत गर्न अलिक बढी दिएको छ, यसले पनि कता कता जोखिमताको अवस्था विश्लेषण गर्छ भने हामीसँग रहेको 3वटा चाडमध्ये छठमा मूलभूत रूपमा चाहिँ धेरै मान्छेहरूको आवाज जावत छ। यसले पनि कता कता चाहिँ कोभिडको सङ्क्रमण बढ्यो हो कि भन्ने केही सङ्केत चाहिँ गर्छ।
तर प्रमुख जिल्ला अधिकारीजी, हामीले पाएको खबर अनुसार चिकित्सकहरू, नारायणी अस्पतालकै चिकित्सकहरूको भनाइ अनुसार चाहिँ त्यहाँ ट्रेसिङ पनि छैन, PCR परीक्षण गर्ने प्रविधिहरूमा पनि सुस्तता आएको छ। त्यसले गर्दाखेरि यो कोरोनाको जोखिम नदेखिएको अथवा कोरोना नदेखिएको जस्तो हो, तर त्यहाँको भयावह स्थिति चाहिँ अर्कै अवस्थामा छ। यो PCR परीक्षण गर्ने र त्यो ट्रेसिङ गर्ने हो भने यहाँ भयावह स्थिति हुन सक्छ भन्ने कुरा चाहिँ चिकित्सकहरूको तर्फबाट आइरहेको छ।
मैले हाम्रो स्वास्थ्य कार्यालय छ, स्वास्थ्य कार्यालयले कन्ट्याक्ट ट्रेसिङको काम गर्छ, सम्बन्धित वडाका वडा अध्यक्ष, त्यसपछि त्यहाँ नेपाल प्रहरी पनि छ, हाम्रा प्रहरी युनिटहरू पनि हामीले भनेका छौँ कोही मान्छे सस्पेक्टेड छ भने त्यस्ता मान्छेहरूको हामी स्याम्पल कलेक्सन गर्छौँ। अहिले करिब करिब चाहिँ पर डे 90कोमा स्याम्पल चाहिँ टेस्ट भइरहेको अवस्था छ। यसमा जुन सङ्ख्यामा देखिएको छ त्यो सङ्ख्या चाहिँ एकदम तुलनात्मक 10% भन्दा मुनि छ, जुन सस्पेक्ट मैले अघि नै भने। तर उहाँले भनेको कुरा चाहिँ के हो भने अब यो कन्ट्याक्ट ट्रेसिङ नेपाल सरकारको निर्णयअनुसार नभएको अवस्था र जो सस्पेक्टेड छ सिम्टोमेटिक मात्रै हामीले स्याम्पल लिने अवस्था, यो अवस्थाले गर्दा हाम्रो टेस्टको दायरा चाहिँ कम भएको अवस्था, यो चाहिँ साँच्चै यथार्थ पनि हो। तर के हो भने जो मान्छे सस्पेक्टेड र सिम्टोमेटिक छ सबभन्दा जोखिम भनेको त्यहीँबाट आउने हो। जस्तो कोही व्यक्ति मलाई चाहिँ केही कोभिडको चाहिँ लक्षण देखियो भने लक्षण देखेर त उहाँ त्यसरी बस्नुहुन्न। त्यो त सबैतिर चाहिँ करिब 8 महिनाको हाम्रो जनचेतनाले पनि आम नागरिकमा कोभिडको बारेमा राम्रो एवेरनेस चाहिँ तपाईँ चेन्ज भएको छ, क्रिएट भएको छ। त्यही कारणले पनि के हो भने म यसमा चाहिँ सत्यता छैन। जो मान्छे हाम्रो सस्पेक्टेड छ, सिम्टोमेटिक छ, हाम्रो प्रत्येक गाउँपालिकामा स्वास्थ्य संयोजक हुनुहुन्छ, स्वास्थ्य संयोजक मार्फत हामीले स्याम्पल लिइरहेका छौँ।
यो कोरोना प्रमुख जिल्ला अधिकारी, कोरोना फोकल पर्सनहरूले फोन समेत सर्वसाधारणको रिसिभ नगर्ने भन्ने गुनासोहरू पनि आइरहेको छ।
होइन, यसमा सत्यता छैन। यसमा म स्पष्ट रूपमा नारायणी हस्पिटलमा अहिले कोभिडसँग हाम्रो सम्बन्ध भनेको एउटै मात्रै हो। त्यहाँ स्क्रिनिङ सेन्टर छ हाम्रो 15 बेडको, त्यो स्क्रिनिङ काम गर्छ। त्यसमा डिसिएमसीबाट एकजना चाहिँ मेडिकल अफिसरको नियुक्ति गरिएको छ, उसले चाहिँ हाम्रो कोभिडको बारेमा हेर्छ। नम्बर 3 त्यहाँ हाम्रो ल्याब छ, जुन ल्याब चाहिँ हाम्रो ल्याब छ त्यो ल्याब चाहिँ हामीले मूलभूत रूपमा ल्याबमा 3जना हाम्रो चाहिँ जनशक्ति हामीले राखेका छौँ। भनेपछि त्यो ल्याबको मेडिकल अफिसरदेखि स्क्रिनिङ सेन्टरमा मेडिकल अफिसरदेखि 3जना टेस्ट गर्ने ल्याबमा बस्ने स्टाफ पनि डिसिएमसीबाट राखेको अवस्था छ। नारायणले अहिले हेर्ने भने यति हो। हाम्रो चाहिँ एउटा अर्को के हो भने कोभिड हस्पिटल भनेको नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग सम्झौता भएको कोभिड हस्पिटल मात्रै हो। ती बाहेक कोभिडको अहिले इलाज हुने चाहिँ अवस्था छैन। उहाँले कुन
होइन, यो प्रमुख जिल्ला अधिकारीजीको तथ्याङ्क र नागरिकको गुनासो अनि त्यसपछि सम्बन्धित निकायहरूको गुनासो सुन्दाखेरि त्यो कुराहरू मिल्दोजुल्दो देखिएन। जस्तो त्यहाँ सुरक्षाका उपायहरू अपनाउने कुरामा पनि लापरवाही भयो, अनि स्वयं सरकारी निकायको अनुगमन पनि सुस्त भयो, स्वयं तपाईँकै उपस्थितिमा पनि त्यहाँ अब सांस्कृतिक कार्यक्रमहरू भइरहेको भन्ने खबर पनि प्राप्त भएको छ हामीलाई।
होइन सर, मलाई यो त सांस्कृतिक कार्यक्रम कहीँ पनि म गएको पनि छैन, सांस्कृतिक कार्यक्रम भएको पनि छैन सर। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, हामीले सबै आम नारीलाई नो मास्क नो मुभमेन्ट अन्तर्गत दण्डात्मक नीति अवलम्बन गऱ्यौँ। र मलाई लाग्छ वीरगन्जमा त यस्तो हो जसले एक महिनामा 53जना हामीले एक महिना कैद र 100 रुपियाँ जरिवानाको 53 जनालाई पेनाल्टी सिस्टम पनि गऱ्यौँ। दण्डात्मक नीति मात्रै सबै कुरा होइन रहेछ भनेर अहिले जुन हाम्रो कम्युनिटी पुलिस पार्टनरसिप मार्फत कम्पेनी पनि गरेका छौँ। र पछिल्लो टाइममा आम नारीले हेल्थ र जुन सेफ्टीको प्रोटोकलमा केही कमी चाहिँ भएको म तपाईँलाई फेरि यो चाहिँ स्वीकार्छु, यसमा केही हेलचेक्राइ भएको अवस्था चाहिँ हो। र यति हुँदा पनि मैले जुन अहिले तथ्यहरू भने ती तथ्यहरूको आधारमा चाहिँ कोभिड नियन्त्रणात्मक छ। कोभिड चाहिँ यसले कम्युनिटी चाहिँ ट्रान्समिसन गर्न सक्दैन। जस्तो म एउटा उदाहरण दिन्छु, कोही व्यक्ति अस्ति आउनुभएको थियो, उहाँको सिटी भ्यालु चाहिँ 22 थियो र त्यो सिटी भ्यालु 22ले चाहिँ कम्युनिटी स्प्रेड गर्न सक्थ्यो, तर त्यो 22को सिटी भ्यालुले पनि कम्युनिटी स्प्रेड चाहिँ गरेन। भनेपछि हाम्रो जुन कोभिडको चाहिँ अरू कम्युनिटीमा स्प्रेड गर्ने क्षमता चाहिँ कम भइसकेको अवस्था छ। यसले चाहिँ मलाई लाग्छ सम्भावित जोखिम चाहिँ छ र अहिले चाहिँ हामी नियन्त्रणात्मक गर्नको लागि हामीसँग
अर्को एउटा महत्त्वपूर्ण पाटो के भने पर्सा जिल्लाको अझ भनौँ वीरगञ्ज रक्सोलको प्रमुख द्वार नेपाल भारतको सीमा, त्यो लगभग अब खुल्ला जस्तै त्यहाँ मास्क नलगाएकै व्यक्तिहरू सर्वसाधारणहरू आवत जावत गरिरहेको, त्यहाँ तिनीहरूको चाहिँ तिनीहरूलाई चेक गर्ने परीक्षण गर्ने प्रविधिहरू पनि सुस्ताएको भन्ने गुनासो चाहिँ के हो त यथार्थ?
अब यो नेपाल सरकारको साउन 26 गतेको निर्णय अनुसार 10वटा नाका र अस्तिको एउटा झुलाघाट सहित 11वटा नाका खुलिएको छ। ती नाकाहरूमा व्यक्तिहरूको आवाज जवाब हामी मूलभूत रूपमा तपाईँले भने जस्तो त्यस्तो ठुलो त होइन, हाम्रो पर्सा जिल्ला र त्यसका आसपासका क्षेत्रहरूको व्यक्तिहरूको मात्रै कुनै व्यवहारिक रूपमा चाहिँ आवत जावत गरेको अवस्था हो। र यदि भारतबाट कोही मान्छे नेपालमा प्रवेश गर्छ भने हामीसँग अहिले पनि त्यहाँ हेल्थ डेस्क छ, तपाईँले त्यहाँ देख्न पाउनुहुन्छ, शङ्कराचार्य गेट नजिक हेल्थ डेस्क छ। ती डेस्कमा चाहिँ नेपालको अरू कुनै ठाउँमा जाने नेपालीहरूको हकमा सम्बन्धित ठाउँमा नेपाल सरकारको निर्णयअनुसार क्वारेन्टाइनमा बस्ने गरी हामी पठाउने व्यवस्था गरिएको छ। र विदेश अरू हकमा चाहिँ जुन भारतीयकै हकमा जो चाहिँ प्राविधिक जनशक्ति छ, उपचारको लागि छ, ती पनि हाम्रो कोभिड आरटिपिसिआर टेस्टपछि मात्रै नेपाल प्रवेश गर्ने व्यवस्था गरिएको छ। यसले गर्दा त्यहाँका नजिकका पर्साका केही व्यवहारिक रूपमा पछिल्लो टाइममा चाडसँग सम्बन्धित केही व्यक्तिहरूको व्यवहारिक रूपमा आवत जावत गरेको मात्रै हो, त्योभन्दा बढी चाहिँ होइन। जो मान्छे बाहिरबाट आउँछ त्यसमा चाहिँ हाम्रो हेल्थ डेस्कमा रजिस्टर हुन्छ र प्रक्रिया।
त्यो प्रमुख नाका प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख नाकाभन्दा अन्य साना नाकाहरूमा पनि त्यस्तै खुल्लम खुल्ला आवत जावत छ र अझ सहरभन्दा सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रहरूमा त झनै बढी लापरवाही हुँदै गएको अवस्था छ भनेर फोकल पर्सनहरूले हामीलाई जानकारी गराइरहनु भएको छ। यो यथार्थ कसरी बुझ्ने हामीले?
सर, म तपाईँलाई मेरो संयन्त्र भनेको हाम्रो 15वटा बिओपी छ, त्यसपछि त्यसको फरवार्डेड 64वटा चाहिँ हाम्रो एफओबी छ, 25वटा नेपाल प्रहरीको युनिट छ, त्यसमा स्थानीय सरकारहरू छ। भनेपछि त्यति प्रहरीको त्यत्रो बाक्लो डिप्लोय छ, त्यो डिप्लोयको बिचमा त्यसरी आवत जावत भन्ने कुरा चाहिँ यो मिथ्या आरोप मात्रै हो, यसमा सत्यता छैन। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, शङ्कराचार्य नेपाल सरकारको अनुमतिले आवत जावत गर्न हामी दिन्छौँ र अरू गेटमा चाहिँ हामी अरू जति पनि 107 किलोमिटर नाका छ ती नाकामा चाहिँ हाम्रो प्रहरी र सशस्त्र प्रहरीको डिप्लोय छ। हामीले स्थानीय सरकारलाई पनि अनुरोध गरेका छौँ। यसको अर्थमा चाहिँ अनधिकृत रूपमा हामीले आवत जावत चाहिँ रोक लगाएका अवस्था।
नाका खोल्नु पर्यो, नाकामा सहज आवत जावत हुन पाउनु पर्यो भनेर त स्वयं 2 नम्बर प्रदेशका केही नाकाका नागरिकहरूले धरना नै बसेको अवस्था पनि छ र त्यो अवस्थाको हामीले सार्वजनिक पनि गरिरहेका छौँ। त्यसमा देख्दाखेरि पनि कुनै मास्क लगाइएको छैन, एकजुट भएर बसेको देखिएको छ। यो यथार्थ त छर्लङ्ग देखिन्छ त प्रमुख जिल्ला अधिकारीज्यू।
अब सर्लाहीको घटना, रौतहटको घटना, केही साङ्केतिक घटनाहरू तराईका 8 जिल्लामध्ये भएको छ। हामी कहाँ त्यस्तो वातावरण छैन। हामीले असहज अवस्था सिर्जना गरेका छैनौँ, किनकि जति पनि हाम्रो आइसिटी छ, त्यसपछि आइसिडी छ आउनको लागि, आइसिडी मार्फत मालवाहक चाहिँ सवारी साधन आइरहेको अवस्था छ भने त्यसले कहीँ गतिरोध गरेको अवस्था छैन। र शङ्कराचार्य गेटबाट नेपाल सरकारको प्रक्रिया अनुसार हामीले आवत जावतलाई सहजीकरण गरेका छौँ। त्यसले गर्दा यहाँ त्यस्तो केही पनि समस्या चाहिँ छैन।
पर्सामा एउटा सूचना निस्केको थियो, पर्सा जिल्लाले निकालेको थियो कि एक घर एक PCR भनेर। त्यो अवस्थालाई तपाईँहरूले निरन्तरता दिइरहनु भएको छ कि त्यो पनि रोकिएको अवस्था हो अब यो कोरोना नियन्त्रण भयो भनेर?
अब यो चाहिँ साउनको सुरुवातीको अवस्थामा एक घर एक पिसिआरको कन्सेप्ट महानगरले ल्याएको हो। आजसम्म हेर्ने हो भने हाम्रो 28,961 जनामा हाम्रो परीक्षण भएको छ। करिब करिब चाहिँ यहाँ 40,000 घर परिवार मात्रै हो। भनेपछि साँच्चीकै रूप भन्ने हो भने हाम्रो त्यो सङ्ख्याले पनि के इङ्गित गर्छ भने हाम्रो अधिकतम रूपमा परीक्षण भएको छ। यो नेपालको हाम्रो टेको पछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पछिको दोस्रो सबभन्दा बढी परीक्षण भएको जिल्ला हो। त्यही भएर यो करिब करिब चाहिँ हजुरले यही भाषामा बुझ्दा चाहिँ हुन्छ। पछिल्लो टाइममा एक घर एक पिसिआर कन्सेप्ट चाहिँ हामीले किन कार्यान्वयन गर्न सकेनौँ भने नेपाल सरकारको जुन नीति छ त्यो नीतिमा हामीले जति पनि परीक्षण गऱ्यौँ त्यही नीति अन्तर्गत चाहिँ यो जुन मास रूपमा एक घर एक पिसिआरको परीक्षण चाहिँ अगाडि लाउन हामीले सकेनौँ।
अब हामीले यसरी बुझ्दा हुन्छ कि अब यो 2 नम्बर प्रदेशका 8 जिल्ला, त्यसमाथि पनि एउटा औद्योगिक नगरी पर्सा जिल्ला, यो जिल्लामा अब विद्यालयहरू पनि खुलेका छन्, सरकारी कार्यालयहरू पनि खुलेका छन्, आवत जावत पनि सहज छ, त्यहाँ PCR को कुनै जोखिम, यो कोरोनाको कुनै जोखिम छैन, PCR परीक्षणको पनि आवश्यकता छैन भनेर सर्वसाधारणलाई हामीले खबर सम्प्रेषण गर्दा हुन्छ अब तपाईँको भनाइअनुसार?
तर
भनेको कुरा चाहिँ अब जुन हाम्रो विद्यालयहरू खोल्ने क्रममा छ, अब खोलिने छ। अहिलेसम्म 8, 9, 10 थियो भने अब बिस्तारै विद्यालयहरू पनि खोलिनेछ सरकारको निर्णय अनुसार। दोस्रो कुरा हाम्रो सरकारी कार्यालयहरू सरकारकै निर्णय अनुसार खोलेको छ। त्यसपछि हाम्रो लामो दूरीका सवारी साधन पनि खोलेको अवस्था छ र औद्योगिक नगरी भएको हुनाले जति पनि औद्योगिक व्यवसायलाई पनि हामीले सँगसँगै रूपमा लगेका छौँ। र यसको साथमा के चाहिँ हो भने हामीले परीक्षणलाई RT-PCR परीक्षणलाई पनि सँगसँगै लगेका छौँ। कोही व्यक्ति चाहिँ परीक्षण पाएन, हामी के भनिरहेका छौँ भने हाम्रो प्रयोगशालामा पर्याप्त मात्रामा स्वाब कलेक्सन भएको छैन। त्यहाँ 36 र 72 को हाम्रो दुईवटा रोटो छ, त्यो रोटोमा चाहिँ पर्याप्त मात्रामा स्याम्पल दिएको छैन। यसको अर्थ के हो भने मान्छेहरू चाहिँ जुन सस्पेक्टेड वा सिम्टोमेटिक लक्षण देखेका मान्छेहरू, कोभिडसँग सङ्क्रमित भएका मान्छेहरू चाहिँ एकदम कम छ। यदि यो हुने हो भने हाम्रो क्षमता चाहिँ 600-700 को क्षमता हाम्रो पर डे छ, हामी परीक्षण गर्न सक्छौँ। अहिलेको अवस्था बुझ्दा परीक्षण भएको छ, परीक्षण बरु परीक्षण गर्ने ल्याब चाहिँ हाम्रो खाली छ। र यसको अर्थ के हो भने म फेरि पनि भन्छु, हामी विभिन्न दृष्टिकोणबाट, मैले तपाईँलाई अघि भनेको एङ्गलबाट भने हामी कोभिडको दृष्टिकोणले कोभिड रोकथाममा छ, यो नियन्त्रणात्मक छ, यद्यपि यसलाई हेरचाह गर्नु हुँदैन भन्ने अनुरोध चाहिँ हो।
त्यही त हामी खबर सम्प्रेषण गर्ने सञ्चार निकायले पनि अब ढुक्क भएर पर्सा जिल्ला जति बेला एउटा हट स्पट भनेर चिनिएको थियो र त्यसरी परिचित भएको थियो र निकै जोखिम पनि बढेको थियो, त्यहाँ यो नागरिकहरू आवत जावत गर्न पनि बन्देज लगाइएको थियो, लगभग सिल जस्तै भएको अवस्था थियो। अब तपाईँको भनाइअनुसार अब यो कुराहरूको चाहिँ न्यूनीकरण भयो, अब जनजीवन सामान्यकरण हुँदै गएको अवस्था छ, अब जोखिम पनि न्यून भइसक्यो। त्यसैले कोरोना कोभिडबाट अब वीरगन्जवासीहरू पर्सावासीहरू चिन्ता मुक्त भए हुन्छ भनेर हामीले खबर सम्प्रेषण गर्दा हुन्छ त? अब
अब पछिल्लो समय हामीले अलिकति छठबाट अलिक डर थियो। विजयदशमी र दीपावलीमा मान्छेहरूको कम चाहिँ आवागमन भयो र छठमा जुन सङ्ख्यामा हाम्रो आवागमन हुन्छ भन्ने हाम्रो अनुमान थियो त्यो एकदम कम रह्यो। जुन काठमाडौँदेखि लिएर अरू ठाउँबाट पर्सा आउने, छठ मनाउन आउने चाहिँ हाम्रो सङ्ख्यात्मक रूपमा कम रह्यो, पहिलो पोइन्ट। त्यसमै पनि हाम्रो यो स्पिड गर्दैन भन्ने एउटा अनुमान हो। दोस्रो पोइन्टमा हामीले सबैलाई एउटा छठकै विशेषमा आम नागरिकलाई जे अनुरोध गरेका थियौँ, हाम्रो अनुरोधलाई आम नागरिकले स्वीकार गरेको अवस्था छ, उहाँले पालना गर्नुभएको अवस्था छ। र पछिल्लो अवस्थामा हाम्रो जुन चरण भने यो चरणले गर्दा हामी सचेत छौँ, यो नियन्त्रण उन्मुख छ। र यद्यपि के हो भने अरू केही नभए पनि यो मास्क चाहिँ अब एउटा नो मास्क नो मुभमेन्ट अन्तर्गत चाहिँ हामी एउटा फेरि पनि यो एक हप्ताको बिचमा केही निर्णय गर्दैछौँ। यसले गर्दा कमसेकम फेरि केही हाल्यो भने भइहाल्यो भने चाहिँ यो कोभिड चाहिँ नफैलोस् भन्ने हाम्रो अनुरोध पनि हो। र म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने पर्सा हरेक दृष्टिकोणले सुरक्षित छ। हाम्रो हरेक एक्टिभिटिज र इभेन्टहरू अहिले सबै सुचारू छन् र त्यसको पनि दायरा हाम्रो एकदम फराकिलो भएको अवस्था छ। त्यही हिसाबको मेन पावर पनि डिप्लोय छ। हामीसँग हस्पिटल पनि करिब करिब 3 बेड मात्रै, एक सत्रीमा जम्मा 3 जना मात्रै हुनुहुन्छ। त्यसपछि हाम्रो सबै आइसोलेसन सेन्टरहरू चाहिँ खाली भएका छन्। 220 अहिले पनि हामीसँग आइसोलेसन सेन्टर छ। यसको अर्थ हामीसँग तयारी पुरा छ र पछिल्लो टाइममा हामीलाई सबै आम नागरिकले साथ दिनुभएको, मूलभूत रूपमा सञ्चारकर्मीकै समाचारको सम्प्रेषणले पनि ठुलो साथ दियो। आम सबै पर्सावासीको सहयोगमा कोभिड नियन्त्रणमा छ। यसलाई त्यही रूपमा बुझ्न चाहिँ म हार्दिक अनुरोध गर्छु।
यो अवस्थालाई अहिले अब पर्सा त्यसरी कोरोना मुक्त भएको हो भने हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यो सुखद समाचार पनि हो, तपाईँहरूको नियन्त्रणको हामी प्रशंसा पनि गर्न चाहन्छौँ। तथापि जुन किसिमको चिकित्सा क्षेत्रबाट अस्पतालका जिम्मेवार चिकित्सकहरूले भनिरहनु भएको छ, यो लापरवाहीका कारण, परीक्षण नभएको कारण, स्वाब सङ्कलन नभएको कारणले यो न्यूनीकरण भएको जस्तो देखिएको मात्रै हो, तर यो भयावह स्थिति चाहिँ पुनरावृत्ति हुन सक्छ है भनेर चाहिँ हामीलाई नै खबर गर्नुभएको भएर आज तपाईँसँग जोडिएको हो आधिकारिकताका लागि। यो यदि त्यो जोखिम फेरि बढ्यो भने त्यसका लागि चाहिँ तपाईँहरू तयार हुनुहुन्छ?
मैले फेरि पनि भन्छु, हाम्रो 51 जना डेथ करिब एक महिना अगाडिको रेट हो। त्यसपछि 2 जना मात्रै डेथ हुनुभएको छ। डेथ रेटको पनि एउटा 75 इयर्सको एउटा चाहिँ म्याच्योर बुवा हुनुहुन्छ भने एकजना 65 इयरको चाहिँ हुनुहुन्छ। भनेपछि करिब करिब 1.5-2 महिनाको बिचमा दुईजनाको पनि त्यो करिब करिब नेचुरल डेथ हो। भनेपछि डेथ रेटको आधारमा पनि हामी हेर्ने हो भने कोभिड हाम्रो सङ्क्रमणमा छैन। म तपाईँलाई यो डेथ रेटको आधारमा पनि भन्न चाहन्छु। अब जुन मेडिकलले करिब करिब डाक्टर साहबले जे भन्नुभएको छ त्यो चाहिँ प्रिकसनको रूपमा भन्नुभएको होला, यो प्रिकसन त लिनै पर्छ।
म फेरि पनि के भन्छु भने
होइन, यो नारायणी अञ्चल अस्पतालका प्रवक्ताज्यूले नै भन्नुभएको कुरा मैले भनिरहेको छु।
होइन, उहाँले जे रूपमा आकलन गर्नुभयो त्यो यथार्थ होइन, उहाँले जे बुझ्नु भएको छ त्यो चाहिँ वास्तविकता होइन। मैले तपाईँलाई जे भने मेरो डेटाकले मैले भनेको छु, हामीसँग 3 जना मात्रै हस्पिटलमा हुनुहुन्छ। हिजोको अवस्था हेर्ने हो भने जम्मा 6 जना मध्ये 3 जना सङ्क्रमित हुनुहुन्छ, करिब 10% 5% पनि हाम्रो छैन। 96मा हाम्रो 3 जना मात्रै सङ्क्रमित हुनुहुन्छ। अनि त्यो सङ्ख्या मैले डेथ रेट भने, त्यसपछि सरकारको जुन कार्यालयहरूको खुलापन र हाम्रो निरन्तर रूपमा स्थानीय पालिका, स्थानीय स्वास्थ्य संयोजकहरू जो हुनुहुन्छ अनि जनस्वास्थ्य हाम्रो स्वास्थ्य कार्यालयको चाहिँ हाम्रो वरिष्ठ जनस्वास्थ्य अधिकारी उहाँहरूसँग हाम्रो निरन्तर रूपमा सम्पर्क छ। त्यसले गर्दा के हो भने अहिले कोभिड चाहिँ एकदम नियन्त्रणात्मक छ। म फेरि पनि भन्छु, यदि कोभिडको सङ्क्रमण फैल्यो भने मैले फेरि पनि तपाईँलाई भन्छु, 220 को हाम्रो आइसोलेसन अहिले पनि छ, 170 बेडको हस्पिटल हामीलाई अहिले पनि छ। भनेपछि 17 बेडको हाम्रो नारायणीमा चाहिँ स्क्रिनिङ सेन्टरको व्यवस्था गरिएको छ। त्यो अनुसारको ल्याब करिब चाहिँ दिनको 700 भन्दा बढी टेस्ट गर्ने क्षमता छ। स्वाब कलेक्सनको लागि नेपाली सेना र सम्बन्धित पालिकाहरूमा हाम्रो सबै मेन पावर चाहिँ तयारी अवस्थामा छ। संयन्त्रात्मक दृष्टिकोणले, संस्थागत दृष्टिकोणले, ऐन नियम कानुन दृष्टिकोणले, स्रोत साधनको दृष्टिकोणले पनि हामी सक्षम छौँ।
एकदम प्रमुख जिल्ला अधिकारीज्यू, धेरै धेरै धन्यवाद। तपाईँहरूको सक्रियता र तपाईँहरूको सक्रियताले यो नियन्त्रण भएको हो भने यो सुखद पक्ष हो। हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तथापि कोरोना नियन्त्रण भइसकेको, कोरोना मुक्त क्षेत्र भइसकेको भन्ने अवस्था चाहिँ नरहेको भन्ने कुरालाई चाहिँ अलिकति संवेदनशील भएर हेर्नु पर्ला। उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि, तपाईँको टेलिभिजनलाई पनि यो अवसरको लागि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले प्राप्त गरेको खबर अनुसार 2 नम्बर प्रदेशका 8 जिल्ला यतिखेर कोरोना जोखिमको न्यूनीकरणमा छन्, तथापि त्यसको कारण PCR परीक्षणको उचित व्यवस्थापन नभएको, लापरवाही बढी भएको भन्ने जुन खबरहरू प्राप्त भएको थियो, त्यसमा कुनै समयमा हटस्पट भनेर चिनिएको पर्सा जिल्लाको वीरगञ्जको अवस्थाबारे हामीले जानकारी लियौँ पर्सा जिल्ला प्रमुखसँग र उहाँको भनाइअनुसार पनि पर्सा जिल्लामा कोरोना न्यूनीकरण भएको छ, नियन्त्रण भएको छ, त्यहाँ अब कुनै पनि भयावहको अवस्था छैन भन्ने जुन जानकारी उहाँले गराउनु भएको छ त्यो सही होस्, हाम्रो पनि शुभकामना छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।